यो के भएको एकचोटि भनिदिनु न फेरि। यो यहाँ चाहिँ के भएको, कहिलेदेखि भएको एकचोटि भनिदिनु त।
यो चुनावभन्दा पछिको दिनबाट 6 गतेबाट, मङ्सिर 6 गतेबाट यस्तो घटना सुरु भयो। सुरुमा गएको यहाँ गइसकेपछि धेरै ठाउँमा जाने सुरु भइसक्यो होइन। अब हामीले अनि वैज्ञानिकहरू पनि ल्यायो। वैज्ञानिकहरू अनुसार चाहिँ यो पहिलाको ठाउँ दलदल थियो, 100 वर्ष अगाडि थियो यो दलदल थियो अरे, धेरै वर्ष अगाडि। अनि दलदल हुँदाखेरि यहाँ धेरै बासिन्दाहरू थपिने हुँदाखेरि माटोसाटो थप्ने, अब घरसर बनाउने, जग्गाहरू बनाउने गरेर यो ठाउँलाई ओगटेर रहेछ। वैज्ञानिक अनुसारले के भन्छ, यो कसरी गएको भन्दा भित्र कमेरो भएर कमेरो बगेको हुनाले यो ठाउँ भूकम्प गएको भन्नुहुन्छ। अनि ज्योतिषी अनुसार ज्योतिषले ल्याउँदाखेरि ज्योतिषीले नाग मारेको, यो नाग त अब कसरी माऱ्यो भने यहाँ माछा मार्न आउँथ्यो क्या। हाम्रो यो ठाउँ छ नि, यो सानो कुलो थियो, यो सानो कुलोभरि माछा हुन्थ्यो। वर्षको एकचोटि धेरै माछा हुन्थ्यो यो ठाउँमा। धेरैले सर्प पनि मार्थ्यो। त्यो बेलामा सर्प मार्यो, 8वटा नाग मार्यो भन्ने बुझेर मात्रै यो भूकम्प गएको। अब यहाँ पूजा हुन्छ भनेर हामी यहाँ सहयोगको लागि बसेको हो।
पूजा चाहिँ कहिले गर्दै हुनुहुन्छ तपाईँहरू?
21 गतेको 6 बजीबाट 22 गतेको 6 बजीसम्म।
यो मङ्सिरको? ए। अनि वैज्ञानिकहरूले चाहिँ के भन्यो त यहाँ चाहिँ के गर्नुपर्छ भनेर भन्यो उनीहरूले चाहिँ?
वैज्ञानिकहरूले त्यही अब खोतल्दैछ, डोजर सोजर ल्याएर त्यो पानीको त्यो मुन मेन मुन पानी जहाँ खोज्छ नि त्यहाँबाट खोतल्दै आइरहेको छ। त्यति नै हो, तिनीहरूले गर्ने कामै त्यति नै हो।
भनेपछि तपाईँहरूले पूजा गरेपछि त्यो अब ठिक हुन्छ भन्ने तपाईँहरूको विश्वास चाहिँ त्यो छ। अनि यहाँ यसबाट असर परेको चाहिँ कति कति घरलाई केलाई भन्ने, कति मान्छेलाई भन्ने त्यस्तो केही?
असर त मान्छेलाई परेको छैन, एउटा घरलाई परेको। त्यो घर चाहिँ अब यतै माथितिर बसिरहेको छ। जो 17-18 घरबाट चाहिँ छोडेर गएछ।
त्यो बाहेक अरू कसैलाई केही भएको छैन?
अरूलाई के अरे कसैलाई के अरे भएको छैन, मान्छेलाई त केही पनि भएको छैन।
मान्छेलाई त केही भएको होइन, त्यो घरको सामानहरू अलिअलि भएको।
घरको सामानहरू चाहिँ गएछ।
यो कति क्षेत्रमा कति ठाउँमा भएको छ? योभन्दा माथि पनि भएको छ कि कस्तो?
यहाँ माथि मात्रै एउटा यति भएछ।
त्यो ठाउँमा भएको छ?
जस यहाँसम्म भएछ, अहिलेसम्म गरेर 47-47वटा हुन गइसक्यो होला। तपाईँले हेर्नुहोस् होइन, सानो सानो थियो, त्यो सानो सानोमा गर्दा गर्दा जोड्ने जोड्ने ठुल्ठुलो हुँदै गएको हो।
ए, त्यो हुँदै गरेको कसैले देखाएको छ कि छैन?
अहिलेसम्म चाहिँ 47-48वटा गइसक्यो।
त्यो हुँदै गरेको चाहिँ?
हुँदै हुँदै गरेको देखेछ, धेरै जस्तोले देखेछ।
ए, त्यो कस्तो हुँदो रहेछ? त्यो फातिँदै जाँदो रहेछ?
फाटिन भन्नाले पहिला चाहिँ जुन यो छ नि गहिरो भइजाने क्या। अब हामीले देखेअनुसार हामीले चाहिँ त्यहाँ हामी दाइँ हाल्दै थियो होइन, अनि यहाँ खाल्टो पऱ्यो, खाल्टो पऱ्यो, त्यहाँ कुनियो हुनेसम्म त्यो खाल्टो त्यो गरामा गएन क्या। गरामा जाँदै पनि गएन। जब त्यसको 3-4 दिनसम्म त्यो खाल्टै भएर बस्यो। जबसम्म त्यो धान छुटेर धान लिएर गएर परालको भारीसारी हालिसकेपछि त्यसको 15 मिनटपछि त्यहीँ गयो, फेरि ठुलो गयो। धेरै ठाउँमा त्यस्तो भएछ। हामीलाई चाहिँ यो जे होस् यो कुनियोहरू छ नि, यो कुनियोहरू भएको ठाउँमा कुनै ठाउँमा पनि गएको छैन क्या। जब यो कुनियोबाट सबैले धानहरू लिएर गइसक्यो नि, बल्ल गएछ क्या त्यहाँ।
ए। अनि जस्तो यो पूजा गर्नलाई चाहिँ तपाईँहरूलाई कति खर्च लाग्छ, के लाग्छ भन्ने चाहिँ के छ त?
त्यो त थाहा छैन अब हामीलाई त होइन। हामीले त सिर्फ दाईहरू बिहान उठाउने भएर अनि अहिले खाना खाजा साना खाने गरेर हामीलाई चाहिँ यहाँ राखेको मात्रै।
ए ए ए
अहिले चाहिँ दिउँसो हाम्रो, बिहान उनीहरूको काम भएर हामी यहाँ आएर बसेको।
अनि यहाँ चाहिँ तपाईँहरूलाई के नगर्नु भनेको छ तपाईँहरूलाई?
हामीलाई चाहिँ फोटोसोटो नखिच, अरू ठाउँमा खिच्ने, एउटा
यो मेन भएकोले चाहिँ?
फोटो खिच्न नदियो भने चाहिँ, फोटो खिच्न नदियो भने चाहिँ थुकसुक फाल्नु दिने, छेउछेउमा नजा भने चाहिँ भर्खरै भत्कियो। हामी यहाँ बस्दा बस्दा नै भत्कियो यहाँ, त्यो छेउछेउमा नजा हामीलाई यो बार लगाइदिएको।
ए ए हजुरको शुभ नाम?
विकास गुरुङ,
तपाईँ चाहिँ यहाँ के हुनुहुन्छ?
म यहाँको
स्थानीय बासिन्दा? हजुर, हस्, धन्यवाद है।
स्थानीय बासिन्दा।
समाउने मान्छे पनि यहाँ चिरिसके यहाँ।
पहिला त अब त्यति मात्रै गरेको थियो कि सबै मान्छे हिँड्ने।
क्रसिङ गर्ने मान्छे यहीँको मान्छे कि?
लाम्चो।